यो चिज बनाउने त भित्र हुनुहुन्छ अथवा उहाँ हो है भनेर चाहिँ नाम लिँदा के हुन्छ भन्ने कुरा हो। गीत शब्द नभइकन त सङ्गीत हुँदैन, सङ्गीत नगरिकन गायक गायिकाले कहाँबाट गाउनु होइन। आफै गायक चाहिँ सङ्गीतकार त हुनै पर्यो गीत बनाउनलाई। त्यहाँ सङ्गीतकारको रोल भयो, गीत पनि आफैले लेखेको छ भने गीतकारको पनि रोल भयो, गायक चाहिँ आफैले गरेको छ भने त्यो पर्फर्मरको पनि रोल भयो भनेपछि नाम चाहिँ भन्नुपर्छ भन्ने कुरा हो। अनि दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ पहिला धेरै जस्तो सिनेमाहरूमा बढी गरेर मैले सिनेमामा काम गर्दै जाँदाखेरि अब सिनेमामा चाहिँ प्रोड्युसर एउटा हुन्छ, अब अर्कोलाई लगेर चाहिँ त्यो गीत प्रसारण गर्नलाई जिम्मा दिएको हुन्छ, अनि अर्कोलाई त्यो 79 वर्षलाई एग्रिमेन्ट गरेको छ है। यी चिजहरू चित्त नबुझेका कुराहरू हुन्। अनि अर्को चाहिँ अब प्रोड्युसरलाई हामीले भने ट्र्याक त तपाईँले निर्माण गरेको त्यो ट्र्याक ठिक छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नलाई त्यो गीतकार र सङ्गीतकारलाई सोध्नु पऱ्यो, गीतकार सङ्गीतकारले फेरि अर्को निर्माण गर्नलाई चाहिँ उसले सक्छ, तर पनि त्यो ट्र्याक त सागर सरकै ट्र्याक भनौँ न, त्यो भनेको त भोलि गएर कुनैले गाउँदाखेरि ओरिजिनल गायक राजेश पायल राईज्यूले गाउँदा अथवा अन्जु पन्तले गाउँदाखेरि त राजु पाण्डेज्यूसँग त सोध्नु पऱ्यो नि त, म यो गीत गाउँदैछु, यो ट्र्याक गाउँदैछु, यो ट्र्याकको चाहिँ के गरौँ भनेर त सोध्नु पऱ्यो नि भन्ने कुरा मेरो हो क्या।